कृष्णजी विराम हुनुभएछ। द्वारिकाधीश कृष्णजी विराम भइसके पछाडि सबैजना आत्तिए है, 16,108 रानीहरू आत्तिए। अब कृष्णजी विराम हुनुभयो। अनि त्यति बेला कृष्णजीले उद्धवलाई भन्नुभएछ, हे उद्धव, तिमीले अब उद्धवले यसो हेर्छन् कृष्णजी बहुत बिरामी, प्रभु हजुरलाई के लिँदाखेरि ठिक हुनुहुन्छ भनेर भनेछन्। कृष्णजीले भन्नुभयो, मलाई कसैले गोडा टेकेको पदको पाउको रज चरण धुलो दियो भने म ठिक हुन्छु। अच्छा, चरण धुलो दियो, कसले दिने कृष्णजीलाई चरण धुलो? रुक्मणीजीलाई सोध्नुभयो, ए रुक्मणीजी, अरे माताजी, म कृष्णजी बिरामी हुनुहुन्छ, चरणको रस दिनु पर्यो। रुक्मणीले भने, कृष्णलाई हामी चरणको रस दियौँ भने हामी नरक जान्छौँ, त्यही भएर म दिन्न, तयारै हुँदैन। सत्यभामालाई भन्दा पनि नो, जाम्बवन्तीलाई भन्दा पनि नो, र सबैले नो भनेर भन्छन् मित्रवृन्दा। र नो भनिसके पछाडि अनि अरू अब छोराहरू भए है, प्रद्युम्न, यिनीहरू सोद्धाखेरि यिनीहरूले पनि यस त कसैले पनि भनेन। अनि कृष्णजीको समक्ष गएर उद्धवले भन्नुभयो, कृष्णजी कोही पनि दिन तयार छैन, तिमी कहाँ गयौ? म यति हजुरकै राज्यमा सबै घुमिसकेँ, 16,108 रानीको महलमा घुमिसकेँ, कसैले पनि चरणको धुलो दिँदैन। अच्छा, तिमी ब्रजको गोपीहरूकोमा गएनौ? त्यहाँ त म गएको छुइनँ। अच्छा, त्यहाँ जाऊ न। जब उद्धवजी ब्रजमण्डलमा आउनुहुन्छ, ब्रजमण्डलमा आइसके पछाडि गोपीहरू यति धेरै उद्धवजीलाई देख्दा यति प्रसन्न हुन्छन्, साक्षात् कृष्ण आएको आभास हुन्छ। अनि त्यति बेला उद्धवले गोपीहरूलाई भन्नुहुन्छ, कृष्णजी विराम हुनुहुन्छ। अच्छा, राधाजीले जब यो खबर सुन्नुहुन्छ, राधाजी त्यहीँ ढल्नुहुन्छ, कृष्ण बिरामी, गोपीहरू धेरैजना ढल्दछन्। तर हे गोपी हो, एउटा कुरोले गर्दाखेरि त्यो औषधिले मात्रै बाँच्नुहुन्छ, त्यो तपाईँहरूको बाँच्न छ। के औषधि? चरणको रस दियो भने बाँच्नुहुन्छ। चरणको रस। अरे गोपीहरू त एउटा, अरे म दिन तयार छु, अर्को भन्छ म दिन तयार छु। अरे तिमीहरू गोपीहरू पागल त भएनौ, कृष्णलाई तिमीहरूले चरणको रस दिने, तिमीहरू नरक जान्छौ। गोपीहरूले भन्दछन्, हाम्रो कन्हैयाको लागि हामी एकपल्ट होइन बार बार नरक जान तयार छौँ, तर उनलाई दुःख हुनु हुँदैन। त्यही अशुल्क दासी गोपीहरू कुनै पनि शुल्कवाला है भक्त होइन, अशुल्कवाला।